Hello everyone, namaste. Welcome back to my new
कति टाउको चलाएको हो
Welcome back to my new video.
video and welcome back to my YouTube channel. कान्छ डिस्टर्ब नगर न। Welcome back to my YouTube channel. आयो बजेर फिट एन्ड फाइन हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ। तपाईँहरूको प्यारो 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 सुषमा दिदी जतिजनाले मलाई चिन्नुहुन्न, तपाईँहरूले जतिजनाले मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang.
तपाईँको प्यार
Sushma Rai तामाङको को आमामा भिडियो बनाएर कुदेर आउँछ हौ।
देवार देवार
अनि साथीहरू, अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि मैले हिजोको भिडियो पनि जोड्दैछु। हामीले चाहिँ हिजो राति मोमो खाएको थिएँ, मेरो भिडियो नै उयो भएन क्या, क्यापकटबाट डाउनलोडै भएको थिएन।
हेलो, म हौ आलु खाँदैछु हिरो।
अनि त्यही भएर हामीले भिडियो नै हाल्न पाइनौँ।
वाइफाई छैन, भोलि मात्रै नआउने के?
अनि त्यही भएर आज फेरि जोडेको थियो मोमो खाएको भिडियोलाई थोरै थोरै क्लिप चाहिँ बनाइराखेको थिएँ, एउटा मेमोरिज हुन्छ भनेर। साथीहरू, अझै मलाई फुल भिडियो बनाउन मन थियो तर त्यो भएन साथीहरू, त्यसको लागि हामी
वाइफाई हल्का छैन, अब गएपछि
फुल भिडियो बनाउनु भन्थ्यो।
सो सरी। हामी चाहिँ अब आलु खान लागेको, पुरा गर्मी बढिसकेको छ साथीहरू।
आउँदैन क्या। अनि यहाँ यसो सेट त्यसलाई काभ्रेलाई उयो हाल्दैन त फोटो
त्यता चाहिँ कस्तो छ, यता चाहिँ पुरा गर्मी छ। त्यहाँ बसिरहेको छु, मम्मीले आलु उसिन्नु भएको साथीहरू। अनि म चाहिँ यताउता काम गर्दै थिएँ, अब आलु खाने हामी चाहिँ।
पानी निकाल्ने त
साथीहरू, हामी चाहिँ सबैजना मिलेर चर्चबाट आएर खानु लागेको आलु। यहाँ मामु हुनुहुन्छ। त
मामु कहिले देखेर तर्सिन्छ होला मान्छे।
क्या तर्सिन्छ यति राम्रो देखेर।
ट्याप्पी हो, ट्याप्पी दिनु।
त मम्मी, त भाइ, अनुस पनि ट्याप्पै दिनु न हौ, ट्याप्पै दिनु भन्दै। ल आउनुहोस् त मुनिबाट।
यो बाउन नि त त्यस्तै खाने अरे मैले।
म है
तपाईँ त खाने बाहुनी नि, तामाङ बाहुनी।
आमामा केटाकेटीसँग त बोल्नु सक्नु छैन नि।
अन्त
बाउनी अरे तामाङ।
साथीहरू, हामी चाहिँ आलु खाएको भन्नु नि माम। गाई चाहिँ आलु खाँदैछु है भन्नु नि।
मुखमा सबै पसिरहेको
गाई चाहिँ हामी आलु चाहिँ खाँदैछौँ, आलु उसिनेको आलु
मम्मी भन्नु नि।
आमाले भन्छ
आमाले भन्छ मम्मीले उसिन्नु भएको, हामी चाहिँ खान लागेको। यो चाहिँ खाएको
भन्ने भिडियो भन्यो, भिडियो भन्यो भन्यो दिदी।
त्यो म्याक्सहरू पनि लगाएर
मिठो भइरहेको साथीहरू, पसिना पसिना भएर हामी चाहिँ आलु खाँदैछौँ यहाँनिर।
तातो तातो आलु मुख पोल्ने गरेर।
मामले झन् पसिना पसिना, म अनि पसिना पसिना होइन, म मात्रै पसिना आउँछ।
हामी चाहिँ
तातो लाग्ने नि।
धेरै लाउनुपर्छ कि क्या हो साथै भयो। म त आलु पनि भएको, आलु पनि भएको पहिला पहिला यसको एक्लैले खान्थ्यो पहिला के
नखाने ल्याइदेऊ न अनुस।
फ्यान फ्यान प्लिज फ्यान जुको जुगा उतादेखि उतादेखि कता दादाको रुमदेखि।
कहाँले फेन खोल्दै खोल्दै खान्छ।
उता ए बाहिर आउनु नि, बस्नु नि।
यहीँनिर बस्छु होइन।
फेरि यता ल्याउनु नि, यता उहाँ यता उहाँ जोड्नु कि कहाँ छोडिदेऊ।
अस्ति मर्की लागेदेखि चाहिँ
म त यो लसुनलाई अचार कति मनपर्छ आलुसँग।
मलाई मिठो लाग्छ। अलिअलि धनियाँ पनि हुनु होइन, मसिनो खालको टमाटर पिसेको मिठो लाग्छ
अन्त
म त मम्मीलाई भन्छु नराम्रो भन्छ।
मलाई। जोगियो
अँ
खाएपछि तिमीहरू भइहाल्यो।
अब
तातो आलु पनि अघि यहाँ
मोमो खाएको जस्तो भयो।
तातो तातो
मोमो खाएको जस्तो याद आउँछ। मम्मीले आयो पनि गराउनु
तातो भएछ।
होइन, पिरोले गर्दा नि
त्यो त उयो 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 गरेर हो त्यस्तरी। अलिक
घुम्ने भयो अनुस नघुम्ने बनाउनु
खोइ मपट्टि पनि आउनु पऱ्यो नि त, कस्तो गऱ्यो हेर त।
केमा हौ। अलिकति त पसिना पसिना भएको छ सुषमा दिदी चाहिँ।
सुषमा दिदीको देवार पनि चाहिँ।
पिरो
किन आयो? पिरो पनि भयो, गर्मी पनि भयो।
ओ वाउ साथीहरू, वाउ मिस्टर डोन।
भयो साथीहरू, गर्मी भएर यहाँ
बेलुका लगेको
ला लाइन गयो क्या मम्मी हो
मोमो त्यो तरकारी सबै फेरि त्यसले त खाएको मैले एक टुक्रा पनि खाएँ।
भन्दैछ। मैले नै खाएँ, फुपूले त खानु भएन भन्दैछ।
राति भोक लाग्छ कि भनेर गयो, भोलि नै गएको।
ए
लोकाको सब्जी पनि खानु भएन।
मासु चाहिँ फुपूलाई फ्रिजमा राखिदियो भन्दैछ त नि।
त्यो तरकारी कुन त राख्यो कि
फ्रिजमै छ भन्दैछ। गालासाला रातो रातो भइगयो मामको पिरोले होला नि। मम्मी पनि अलिअलि रातो रातो भयो। यता हेर्नु न माम, हाम्रो ब्युटिफुल मामै साथीहरू कति राम्ररी हुनुहुन्छ।
ब्युटिफुल बिमारी भएर यस्तो भइरहेको छ। हिजो जति चाहिँ अलिक छैन, आज फेरि गलेको
यता मम्मीको गाला रातो रातो भइसक्यो,
आज चाहिँ धेर गलेको फेरि।
सिँगान पनि आउँदैछ।
पिरो भएपछि त्यस्तै हुन्छ नि त।
तातो सिँगान, अब यो तातो पनि भयो, पिरो पनि भयो।
अँ तातो भयो।
आँखा चाहिँ भयो त नि।
उता बाथरुममा पस्नु नि हौ, पानी खलाउनु नुहाइरहेको छ। यहाँ खाइरहेकोलाई स्याहाँ गर्छ।
आयो
र पनि त अलिक घिनै हुन्छ नि त।
पिरो भयो, पिरो तर मिठो चाहिँ मिठो नि, नपिरो भन्दा। ओठमा के लाउनु भयो? टल्किरहेछ त मामको त लिपस्टिक लगाएको भन्दा नि कस्तो टल्किरहेछ त नि।
लिपस्टिक नै हो यो, अर्कै खालको लिपस्टिक रहेछ हौ, पहेँलो खालको।
ए फेलाएर बसिरहेको छु मेरो साथीहरू, तातो भयो, गर्मी भयो, मकै बारी ड्याम्बे भइसकेको छ।
हेर्दा चाहिँ पहेँलो थियो, ओठ चाहिँ नफुट्ने रहेछ क्या।
साथीहरू, यो चाहिँ मेरो अघिल्लो दिनको भिडियो हो।
साथीहरू फेरि पनि आइसक्यो म मेरो कोरिया च्यानलमा।
यो मोमो खाएको थियौँ हामीले, त्यही भएर थोरै क्लिप जोडेको, मेरो स्टोरेज फुल भइसकेको थियो।
अनि यहाँ मेरो हातमा देख्दै हुनुहुन्छ यो के को मुटु, मुटु माग्यो तिमीले।
अर्को भिडियो क्यापकटबाट डाउनलोड गरेको एडिट गरिसकेर ग्यालरीमै आएन क्या मेरो, आएन एकैचोटि तिनवटा आयो क्या, 3 टाइम्स मैले गरेको थिएँ, एकैचोटि तिनवटा मात्रै आयो भोलिपल्ट, त्यही भएर थोरै क्लिप चाहिँ बनाइराख्नु,
यो चाहिँ ब्रोइलरको मुटु है। अनि यहाँ कलेजो, अनि यहाँ चाहिँ किमा छ, अनि यो चाहिँ यसो हड्डीगुड्डीहरू यो चाहिँ यसो होइन। अनि यहाँनिर
सुप होइन ग्रेभी बनाएर खाने यसको चाहिँ।
धेरै मेमोरिज पनि हुन्छ होइन।
अनि यहाँ चाहिँ हामी चाहिँ मोमो खानु लागेको।
मामाहरूसँग, बाबाहरू मम्मीहरूसँग हामीले चाहिँ मोमो, चिकन मोमो बनाएर खाएको थियो साथीहरू।
यहाँ मेरो बुढा छ, यहाँ मेरो माम हुनुहुन्छ।
त्यही कारणले चाहिँ मैले
हेलो भन्नु न माम।
हेलो,
अघिल्लो दिनको भिडियो जोड्दैछु, त्यो दिनको चाहिँ होइन है
हेलो साथीहरू भन्नु न।
हाम्रो सुसेले गर्दै हाई
साथीहरू।
यता मम्मी हुनुहुन्छ, मम्मीले सब्जी पकाउँदै हुनुहुन्छ।
हाई
कुइरेनीले हाई गर के, ओइ सुन्न पर्यो, कुइरेनीले के my mother भने कि सुसेले मम्मी यता अनुहार
हजुर। अँ
खै यहाँ लगाऊ त, लगाऊ
देखाउनु, यता अनुहार देखाउनु नि भन क्या।
अँ
म त छोरीले पो अनुहार हेर्ने रहेछ, यहाँ त एउटा गोरी कुइरेनी क्या बेडमा।
अँ
छिटो गर न।
अनि my mother भन्यो भने हाई गर क्या, अनि हाई
यत्रो काम त दिइहाल्छ नि हुन्छ।
अँ तपाईँले
गर्दै होइन अगाडिबाट त्यो
यो यसो यता उयो यता मुस्नु।
म्यामले बुझ्नु माई मदर।
अनि के भन्यो भने नि गुड गुड भन्यो होइन,
मुस्ने होइन त, यो त फ्राई गर्ने बेबी यो।
ए
खोइ के भन्यो यस्तो औँला गरेर गुड गुड गरेर,
गुड गुड गर, राम्रो रहेछ भनेको नि त्यो त।
अनि त्यहाँबाट के गरेर उलुलुलु गर क्या,
ला उलुलु गर अरे, उलुलु होइन बुझ्नु भएन होला नि,
खोइ त्यस्तै गर।
उलुलु अरे।
अनुहार चाहिँ देखिनँ होइन, अब पछाडि क्यामेरा अनुहार मेरो
अँ साथीहरू, मामको छोरी चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँको छोरीको कुरा, उसको छोरी र उहाँको छोरी र अनि छोरीको साथीको कुरा गर्नुभएको होइन?
साथी होइन त्यो कुइरेनीको
अन्त साथी त साथी हो नि त नि।
साथी होइन, बुढी वृद्ध आश्रममा हस्पिटलमा राख्दो रहेछ नि,
ए साथी होइन, ए
बुढिया बुढिया 80 वर्ष जति।
नर्स हो नि त नि छोरी त, अस्ट्रेलियाको नर्स है साथीहरू, मामको छोरी चाहिँ।
गुड गुड गरेर ए खै के भने हाई गरेर होइन, मैले
फाइनली साथीहरू, हामी चाहिँ मोमो बनाएर खाँदैछौँ राति।
दिउँसो गाँजासाँजा घिचेर आउँछ शङ्खा लाग्दै थियो माथि भनेर।
खानु आउनै साथीहरू मेरो घरमा पाक्दैछ साथीहरू अझै
अहिले छैन त, हेर्दा हेरेछ।
छैन। साथीहरू, म चाहिँ एक्लै भइरहेको छु, मम्मीहरू पनि मेमा जानुभयो, मम्मी र भाइ। हामीले अस्ति मकै गोडेको मकै चाहिँ यत्रो यत्रो भइसकेको छ साथीहरू। हाम्रो घरमा चाहिँ यति धेरै सब्जीहरूले फल्दैछ, सुँगुर कराउँदैछ। एक्लै भयो साथीहरू, यस्तो लथालिङ्गे बनाइरहेको छ। अब बारीमा मुन्टाहरू टिप्छु, सब्जी पकाउँछु। अनि मैले लिएको फुल रोप्नु लागेको, मैले रोपेको यो चाहिँ मैले रोपेको, यो मम्मीहरूले रोप्नु भएको थियो साथीहरू। फुल बारीमा पानी लाउँछु यतातिर पाइपबाट। अनि देखिरहेको रहेछ। कति धेरै घाम बेलुकासम्म लागेको साथीहरू, 5 6 बजी, 5 5:30 हुन लागिसक्यो, त्यही पनि घाम लागिरहेको छ यस्तो। हेर्नु न मकैहरू कति ठुलो ठुलो भइसकेको छ। यहाँ चाहिँ अलिकति छैन हौ मकै खास चाहिँ, त माथि माथि हेर्नु न कति धेरै छ साथीहरू। बाख्रा उता पकाएर लगाएको छौँ भोलि हुने। कस्तो पेट डम्म भयो क्या साथीहरू आलु खाएर त। हाम्रो बारीमा मुन्टाहरू होला, मैले रोपेको सब्जीहरू उम्रिरहेको छ, बोडी भिन्डीहरू। हामीले चाहिँ मम्मी यसरी बनाउनु भएको छ मम्मीले। यहाँ बिको बोट मन परेको छ, मेरो बुढाको फेभरेट सब्जी। मम्मीले हेर्नु न साथीहरू फुल रोपेर यहाँनिर बाटोमा यस्तो त्यस्तो भएको छ मकै। हाम्रो फर्सीको मुन्टा टिप्नु पऱ्यो भनेर आएको। यो त्यतिकै छोडिदिनु सुलुलु जान्छ अरे नि त, अनि यसलाई चुडाउनु पर्छ अरे, त्यही भएर। तर पनि साथीहरू को कसलाई झ्याउ लाग्छ यो मुन्टा केलाउनु? मलाई लास्टै झ्याउ लाग्छ हौ यो त। खानु ठिकै लाग्छ तर केलाउनु चाहिँ लास्टै झ्याउ लाग्छ। त्यही हो।
टमाटर हेर्नु न पाकेर बारीभरि मकै पुरा बाक्लो भएको छ, छाट्ने बेला भएको छ। हाम्रो यहाँनिर लसुन पनि ला साथीहरू मम्मीहरू आइसक्नु भइसकेछ। चिउरीको फुलै टिपी सिरैमा ए खन्नुपर्ने साथीहरू, यहाँ पनि यो सबै काट्नुपर्ने रे। मम्मीहरू यता लाउँदै हुनुहुन्छ। मुन्टा अलि भाँच्यो, खुर्सानी यत्रो यत्रो भइसकेछ, फल्न पनि थालिसकेको छ अगाडि खुर्सानी। यहाँ छ हौ अलिअलि मुन्टा, यहाँनिर सुँगुर कराएर यस्तो कराउँछ नि उनीहरूलाई त नि। म यहाँ हेर्नु न, मान्छे त आउनै भएन, कराउनु थालिहाल्छ। चारो लाउने बेला आउनु लाग्यो। यहाँको मुन्टाहरू टिप्छु साथीहरू। सब्जी साथीहरू तयारी भइसक्यो, अर्ग्यानिक सब्जीहरू, हरियो परियो सागहरू। नुहाउनु नि तपाईँ मम्मी, यो त सुँगुरलाई लगाइदिनु ल। गएको अब यो सब्जी खाने चटक चाहिँ बेसी पार्छ।
यता देखाउनु नि यता हिरोलाई। हेलो।
त्यो बेसी नलगाऊ, धुनुपर्छ छि।
हुन्छ हुन्छ।
अब यो धुने हो साथीहरू, अनि यसको सब्जी बनाउने, अचार बनाउने। म त खाना नै खाँदिनँ होला आज त। बेबी सेतुरुरु त्यहाँदेखि टिपेकै साथीहरू बारीमा। फाइनली साथीहरू म चाहिँ भिडियोलाई एन्डिङ गर्न आइसकेको छु। मैले भिडियोलाई एन्डिङ गरेको थिइनँ, दिउँसोमा म मम्मीहरू साथी हामी चाहिँ घरमै कामहरू यताउता गरिरहेको थियौँ। हामी चाहिँ खानासाना खाएर साथीहरू हामी चाहिँ राति पनि प्रार्थना गरिसक्यौँ मेरो हस्बेन्ड र मैले। अनि अब हामी सुत्न लाग्यो साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much, lots of love. यसरी नै माया साथ सपोर्ट गरिदिनु होला, मलाई पनि थोरै थोरै माया दिनु होला साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यदि मन परेमा मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले रातको 10 बजिसकेको छ। बाई बाई साथीहरू, good night, see next vlog, bye bye.